अदालतले परमादेशको आदेश जुन दियो महानगरलाई त्यो काम अगाडि बढाऊ भनेर, र यो वडाध्यक्षहरू जो अहिले त्यहाँ चिनी काजीजी देखिएर विरोध गरिराख्नु भएको छ, उहाँले हामीसँग सल्लाह भएको छैन भनेर भनिराख्नु भएको छ। र यो चाहिँ निर्णय के हो भन्दाखेरि यो निर्णय अहिले अदालतको आदेशपछि कार्यान्वयन हुँदाहुँदै पनि यसको अगाडिको पृष्ठभूमि हामीले अलिकति के जोड्नुपर्छ भन्दाखेरि महानगरको कार्यपालिका बैठकमा सर्वसम्मत रूपमा त्यो निर्णय चाहिँ पारित भएको थियो। त्यो निर्णय पारित भएर बालेनले गएर सडक काटेका थिए र सडक काट्दा महानगर र सडक विभागका बिचमा विवाद भएर सडक विभागले त्यो बाटोलाई फेरि टाल्ने काम गरेको थियो। त्यस बेलामा चाहिँ हामीले चाहिँ सडक विभागले महानगरले गरेको काममा र काठमाडौँ महानगरपालिकाको मेयरले गरेको निर्णयलाई, मेयरले गरेको निर्णयको कार्यान्वयनलाई चाहिँ चुनौती दिन सक्दैन, अदालतले आदेश गर्छ यसमा भनेर हामीले भनेका थियौँ र अदालतले त्यही अनुरूप आदेश पनि गरेर अदालतको आदेशपछि त्यहाँ काम कारवाही अगाडि बढ्यो। तर अब यहाँ हेर्नुहोस् है, अब यो दलगत जुन राजनीति हुन्छ त्यहाँ चाहिँ दलगत राजनीति छिर्यो भनेर भन्नुपर्छ। दलगत राजनीतिमा के गर्यो भन्दाखेरि अब त बालेन त अत्यन्त लोकप्रिय हुने भए त्यहाँ काम भएपछि त्यो फुटपाथ पेटी चौडा गर्ने काम बालेनको हो भनेर अदालतले भनिसकेको छ र त्यो निर्णय गर्दा वडाध्यक्षहरू सबै बसेर त्यो निर्णयमा सहभागिता जनाउनु भएको छ के त्यो त महानगरको निर्णय हो, बालेनको निर्णय होइन के। यहाँ हामीले गम्भीर रूपमा विचार गर्नुपर्ने कुरा के छ भने अब महानगरको निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन? यसो भए त महानगरमा बस्ने निर्णय गर्ने, आफूलाई मन परेन भने अनि 32 वडाका अध्यक्षहरू मिल्ने, फेरि यो निर्णय कार्यान्वयन हुँदैन भनेपछि त स्थानीय सरकार भने के हो?
अनि स्वतन्त्र मेयरले केही गर्न खोज्दा जनताको साथ हुँदा अनि एउटा अध्यक्षले काम गर्न नदिने, अदालतको बयानलाई, अदालतको आदेशलाई समेत अवहेलना गर्ने भन्न पाइँदैन अब हामीले।
हो, किनभने विधिको शासन लागू गर्ने कि नगर्ने अब हो।
अनि खोइ त विधिको शासन।
र अब अदालतको निर्णय गलत छ भने त निर्णय गलत छ भनेर बोल्नु पऱ्यो नि। अदालतको निर्णय गलत छ पनि नभन्ने, बालेनले हामीलाई पेल्यो मात्रै भन्ने के? बालेनले पेल्यो भन्नलाई त त्यो निर्णय त बालेनको मात्रै हो त भन्दा होइन नि, त्यो निर्णय त महानगरको निर्णय हो। अब हामीले यहाँ के छ भने अब हामीले बहस चलाउनुपर्छ। हेर्नुहोस्, अब आम जनताले बहस चलाउनुपर्छ। स्वतन्त्र मेयरले चुनाव जित्न पाउँछ कि पाउँदैन काठमाडौँ महानगरमा? काठमाडौँ महानगर भनेको स्थानीय सरकार हो कि होइन? जसरी अहिले सरकारमा केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई हामीले मान्ने कि नमान्ने? किन मान्ने भन्दा संविधानले प्रधानमन्त्रीलाई सम्माननीय भनेर मान्नुपर्छ भनेर हामीले मान्ने हो। त्यसरी नै काठमाडौँ महानगरको मेयर जसले अत्याधिक लोकप्रिय मत ल्याएर चुनाव जिते, जसले एमाले काङ्ग्रेसलाई पनि हराए, अब उनलाई काम गर्न नदिने त भन्दा यो चाहिँ अराजकतातर्फ उन्मुख गएको छ। यसमा चाहिँ के छ भने बहस गर्नुपर्छ, बसेर छलफल गर्नुपर्छ। र अब मेयर हेर्नुहोस् है, वडाध्यक्षभन्दा मेयर ठुला हुन् त्यहाँ दायित्वको हिसाबले पनि। अब मेयरको सचिवालयले मेयरले वडाध्यक्षहरूलाई बोलाउनुपर्छ, होइन भने मेयर चाहिँ अब जनतामा बहसका लागि जानुपर्छ। मेरो काम गलत हो कि सही हो, अदालतको काम गलत हो कि सही हो, यी कुराहरू लिएर अब बहस चलाउनुपर्छ। र मेयर यदि आफ्नो निर्णय कार्यान्वयन हुँदैन भने आफ्नो निर्णय कार्यान्वयनका लागि मेयर जनताको अदालतमा आउनुपर्छ। अब किनभने जनताको अदालतभन्दा माथि कोही पनि छैन के। अब अदालतको निर्णयको अवहेलना जुन भइराखेको छ यसमा फेरि त्यहाँ महानगरको त्यो टिम होला, महानगरभित्रका चाहिँ नि कर्मचारीहरू होला, उहाँहरूले यसलाई चाहिँ कसरी कार्यान्वयन गराउने भन्ने कुरा उहाँहरूको जिम्मा हो। उहाँहरू कार्यान्वयन गर्ने दिशामा अगाडि बढ्नुहुन्छ। जहाँसम्म यो विधि सम्मत विधिको शासन हो भने अदालतको आदेशको चाहिँ कार्यान्वयन हुनुपर्छ, त्यहाँ काम हुनुपर्छ।
तर किन चिनी काजीहरू सडकमै काम गर्न थाले? किन कार्यालय त्यहीँ स्थापना गरिरहेको छन् त अहिले? यो नाटक हो।
होइन हेर्नुहोस्, यो नाटक भन्नुभन्दा पनि अब यहाँ के छ भने दलगत राजनीति छिर्यो। अब दलले स्वतन्त्र मेयरलाई काम गर्न नदिने जस्तो अवस्था सिर्जना भयो। हामीले मेयरलाई भनेका थियौँ तपाईँ एक्लै काम गर्न सक्नुहुन्न भनेर भनेका थियौँ। उहाँ एउटा आटिलो मान्छे, एउटा दरिलो विश्वास लिएर उहाँले एक्लै चुनाव लड्नुभयो। उहाँले आफ्ना वडाध्यक्षहरू चुनाव लडाउनु भएन कि। हामीले के भनेका थियौँ भने यो दलीय व्यवस्था हो, तपाईँले कोही न कोहीलाई स्वतन्त्र रूपमा सबै वडाहरूमा चुनाव लडाउनुहोस् भन्दा मलाई काम गर्न गाह्रो हुन्न भन्नुभएको थियो, तर काम गर्न त गाह्रो भयो। अब यसलाई कसरी निकास दिलाउने भन्दाखेरि अब मेयरले खुल्ला रूपमा आह्वान गर्नुपर्छ। अब मैले जनताको पक्षमा काम गर्दा, काठमाडौँ महानगरको समृद्धि र विकासको पक्षमा काम गर्दा मलाई जुन आरोप लागिराखेको छ र मैले अदालतको सहयोग लिएर अदालतको आदेश चाहिँ कार्यान्वयन नगर्न नदिने जुन दलहरूले रोक्ने काम भएको छ, यसका बारेमा अब के निर्णय हो त तपाईँहरूको भनेर जनतालाई बालेनले आजैकै मितिमा आह्वान गर्नुपर्छ। अब बालेन गलत हुन् या दलका नेताहरू गलत हुन्, त्यो समयले बताउँछ।
अदालतको आदेश नमानेर बालेनको काम रोक्नेलाई कारवाही हुन्छ हुँदैन?
त्यो त होइन, त्यो त अब बालेनको सचिवालय जानु पर्यो के अदालत अदालतले आदेश दियो, यो अदालतको आदेश, अदालत भनेको त सर्वोच्च भनेर भनिएको छ नि, सर्वोच्च न्यायपालिका भन्ने हाम्रो धारणा छ नि त।
हुन्छ
भनेपछि अदालतको आदेश कार्यान्वयन गर्नलाई अवरोध गर्नेहरूका विरुद्धमा के गर्ने हो भन्दा त्यो कारवाहीका लागि त महानगरको टिम चल्नु पर्यो नि त, महानगर चल्न पर्यो नि त। मलाई लाग्छ सायद त्यही काममा अहिले महानगर अगाडि बढिराखेको होला। र वडाध्यक्षहरूका बारेमा चाहिँ के छ भन्दा महानगरको मेयरले, महानगरको मेयरको सचिवालयले अब वडाध्यक्षलाई बोलाएर संवाद गर्नुपर्छ। अब जनताहरूको जनमत पनि लिनु पर्यो के सही हो के गलत हो। त्यस कारण के छ भने गलत कामलाई जबरजस्ती पेलिएको छ भने त त्यो त सच्याउनुपर्छ, अदालतले आदेश गरेर पनि केही हुँदैन हेर्नुहोस्। तर यदि त्यो काम सही छ भने त अदालतले आदेश नगर्दा पनि त त्यो काम त कार्यान्वयन हुनुपर्ने हो नि त। महानगरवासीलाई समृद्धि र विकास चाहिएको छ कि छैन? त्यो फुटपाथ साँच्चै चौडा गर्ने भनेको त अन्तर्राष्ट्रिय मापदण्डका आधारमा एउटा अध्ययन गरेर, एउटा लामो समय अध्ययन गरेर र त्यो चाहिँ कार्यपालिकाको बैठकबाट पास गरेर मात्रै त्यो फुटपाथलाई चौडा गर्ने निर्णय भएको छ नि। हो, त्यो निर्णयहरू बाहिर ल्याउनु पर्यो अब मेयरले हेर्नुहोस्, र छलफल चलाउनु पर्यो, बहस चलाउनु पर्यो। किन भन्दा यो बहुदलीय व्यवस्थाको सुन्दरतै के हो भन्दाखेरि यसमा जायज काममा पनि विरोध गरिन्छ, नाजायज काममा पनि विरोध गरिन्छ। र अब अहिले त के छ भने स्वतन्त्र मेयरले काम गरेर अगाडि बढ्यो, समृद्धि र विकासको बाटोमा साँच्चीकै महानगरलाई दौडायो भने त दलहरू त यहाँ त निषेध हुने भयो नि, दलहरू पछि पर्ने भयो नि।
होइन, बालेन त डोजर लिएर हिँडेकै हुन्। महानगरलाई, न्यु रोड क्षेत्रलाई राम्रो पार्ने मापदण्ड अनुसारको फुटपाथ हुनुपर्छ भन्ने कुरा विश्वव्यापी नियमलाई अँगाल्दै जनताको मन जित्ने अगाडि बढेका छन्। तर यी दलका नेता, वडाध्यक्ष, सदस्यहरूलाई राम्रो पार्नु छैन काठमाडौँ, सधैँ त्यही विरासत खाइराख्ने त्यो देखियो नि त, काम चाहिँ राम्रो गर्न नदिने।
हो हो हो, त्यही त।
अब के गर्ने,
अब असल काम गर्न नदिने मेयरलाई रोक्दाखेरि त्यसको निकास के हो त भन्दा त्यसका बारेमा त अब जनताले आवाज उठाउनु पर्यो, जनताले खबरदारी गर्नु पर्यो। र महानगरको जुन मेयरको सचिवालय छ त्यो सचिवालयले चाहिँ अब के छ भने जसरी अस्ति उहाँहरू अदालत जानुभयो नि सडक विभागले उहाँहरूको कामलाई रोक्दाखेरि, त्यसरी नै अब यो कार्यपालिकाको बैठकमै बसेर निर्णय गर्ने अनि कार्यपालिकाको बैठककै निर्णयलाई चुनौती दिने, महानगरकै निर्णयलाई चुनौती दिने वडाध्यक्षकाहरूको बारेमा चाहिँ के हो त भनेर फेरि र अदालतको आदेश अब लागू हुने कि नहुने, सर्वोच्च न्यायपालिका हो कि होइन, र जनताले साँच्चै त्यो फुटपाथ चौडा भयो भने समृद्धि र विकास हुन्छ भनेर चाहेको छ कि छैन? यदि जनताले नगर भन्छ भने त रोकिन्छ नि त, जनता त सर्वोच्च हुन् नि। त्यस कारण के छ भने अब बहस र छलफल र संवादका माध्यमबाट त्यसमा निकास निकाल्ने काममा चाहिँ मेयरको सचिवालय सक्रिय हुनुपर्छ। मेयरले आम जनताका नाममा अब आह्वान गर्नुपर्छ के कुराले उहाँको काम चाहिँ रोकिन खोजिराखेको छ भन्दा अहिले महानगरलाई चाहिँ आफ्नो निर्णयबाट पछि हट्ने छुट चाहिँ छैन, अगाडि नै जाने हो, छुट छैन।
पछि हट्ने नै बालेन, अब अगाडि नै जाने हो। अनि अब त्यही कार्यालय स्थापना गरेर सारा शक्ति सरकारले नै प्रयोग गर्यो भनेदेखि त मेयरले सक्लान्, बालेनले सक्छन्?
होइन, त्योमा त अब अदालतको आदेश गराउने हो वा मेयरले बोलाउने हो वा निकास के छ भन्दा या जनतामा जाने हो। त्यो अभ्यास अब सुरु गर्नु पर्यो। अब चुप लाएर बसेर निकास निक्लिँदैन, अब त वारपारमा जानु पर्यो नि, अब वारपारमा जानु पर्यो।
बालेन पछि हट्ने होइन।
यदि बालेनले गलत काम गरेका हुन् भने सचिनु पर्यो, तर बालेनले सही काम गरेका हुन् भन्ने कुरा त अदालतको जुन परमादेशको आदेश आएको छ नि त्यसले पुष्टि गरिराखेको छ नि। र फेरि त्यो के भने महानगरपालिकाबाट कसरी निर्णय भयो के हामीले सुनेको त सर्वसम्मत निर्णय भएको छ कार्यपालिकामा भन्ने सुनेका छौँ। त्यो निर्णय के हो भन्दा त्यो निर्णयलाई सार्वजनिक गर्नु पर्यो, पत्रकार सम्मेलन गर्नु पर्यो, भन्नु पर्यो बालेनले अब कठिनाइ के छ भनेर जनतालाई के छ भने मद्दत माग्नु पर्यो, जनतालाई आह्वान गर्नु पर्यो। प्रजातन्त्रमा जनताको पक्षमा काम गर्नेहरू हार्दैनन् के। त्यसकारण हामीले के भनिराखेका छौँ भने तपाईँले लोकप्रिय मत पाउनु भएको छ, तपाईँ जनताको पक्षमा काम गर्दा तपाईँलाई कसैले पनि निषेध गर्न सक्दैन। बालेन गो हेड, अगाडि बढ्नुहोस् बालेन भनेर हामीले भन्ने हो।
त्यसो भएदेखि आज अर्को चर्चा छ, अब यहाँ 1 बजे बस्दैछ संसद, जसमा यो सरकार अत्यन्तै चासोको विषयमा हेरेको छ। केपी शर्मा ओलीले करिब झन्डै 2/3 साथ लिएर विश्वासको मत लिनेमा उनी विश्वस्त छन्। तर त्यही कुरा गर्दा गर्दै यहाँ अस्तिदेखि नै रिट हालिसकेका छन् वकिलहरूले, उहाँको संविधान विपरीत नियुक्ति भइरहेको छ प्रधानमन्त्री पद र खारेज हुनुपर्छ, उहाँलाई बर्खास्त गर्नुपर्छ भन्ने हिसाबमा आज उहाँको त्यो रिटको फैसला पनि आउने स्थिति छ। यतापट्ट अँध्यारो छाइसक्यो केपी ओलीको प्रधानमन्त्री त विश्वासको मत लिने कुरामा। अब यस्तो किसिमको गैर कानुनी किन गर्दैछन् केपी ओली उनीहरू वकिलको भनाइअनुसार, र विश्वासको मत पाउने कुरामा केपी ओली ढुक्क हुने कुरालाई कसरी लिने?
हेर्नुहोस्, अब एमाले र काङ्ग्रेस मिलिराख्दाखेरि विश्वासको मत केपी ओलीले पाउनुहुन्न भनेर हामीले भन्न हुँदैन, त्यो गलत आङ्कलन हुन्छ। हेर्नुहोस्, र एकातर्फ के छ भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाहरूले, विश्वप्रकाश शर्माजीहरूले के बोलिराख्नु भएको छ भने शक्तिकै आधारमा कसैले गलत काम गरिरहेको छ भने छुट दिने कुरा हुँदैन, नेपाली काङ्ग्रेस त्यसका विरोधमा रहन्छ भनेर भनिराख्नु भएको छ। भने अध्यक्ष र अध्यक्ष पत्नी जो मान्य पनि हुनुहुन्छ र अहिले परराष्ट्र मन्त्री पनि हुनुहुन्छ आर्जु देउवा, उहाँहरू गएर उहाँहरूका बिचमा संवाद भयो र निवर्तमान प्रधानमन्त्रीले भनेअनुसार कोही माफियाहरूको घरमा, कोही व्यापारीको घरमा, कोही बिचौलियाको घरमा उहाँहरूका बिचमा सहमति भयो के। जुन सहमति भयो नि त्यो सहमतिले चाहिँ माफिया तन्त्रमा देशलाई डोरायो र देशको संविधान च्यात्ने काम गर्यो भनेर त प्रधानमन्त्रीको कुर्सीमै बसेर रोस्टमबाट तत्कालीन प्रधानमन्त्री प्रचण्डले बोल्नु भएको कुरा हो। अब त्यो कुरा गलत हो भने त प्रचण्डलाई कारवाही गर्नु पर्यो। अब होइन त्यो कुरा सही हो भने त अहिले फेरि त्यो कुरालाई सही मानेरै चाहिँ नि महामन्त्री गगन थापाहरूले के भनिराख्नु भएको छ भने नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा शीर्षस्थ नेताहरूका बिचमा मध्यरातमा जुन सात बुँदे सहमति भयो त्यो सहमति चाहिँ के, त्यो सात बुँदे सहमति चाहिँ हामीलाई थाहा छैन, त्यो चाहिँ संसदमा खोल्नुपर्छ, जनताका नाममा सम्बोधन गर्नुपर्छ भनेर बोलिराख्नु भएको छ। अब यहाँनिर नैतिक जिम्मेवार के हुन्छ नेपाली काङ्ग्रेसलाई भने प्रधानमन्त्रीले त्यो नखोलिकन, शेरबहादुर देउवाले आफ्नो पार्टी सभापतिले त्यो कुरा नखोलिकन नेपाली काङ्ग्रेसका सांसदहरूले विश्वासको मत दिने कि नदिने त भन्दा यो कुरामा बहस चल्नु पर्यो र यो कुरामा काङ्ग्रेस स्पष्ट हुनु पर्यो। होइन भने काङ्ग्रेसले पनि संविधान च्यात्नका लागि, भागबण्डाका लागि र भ्रष्टाचारका फाइलहरू छोप्नका लागि अगाडि बढेको हो भने फेरि काङ्ग्रेस जनताको अदालतमा दण्डित हुनेछ।
होइन, अब संविधान संशोधनसहित सारा कुरा गर्छु भन्ने कुरा गर्दा भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा, संशोधन गर्ने कुरामा अब यहाँ प्रचण्डहरूले पनि त आरोप प्रत्यारोपको कुरा त गर्लान्, त्यो हिसाबमा विरोधका कुरा, अवरोधका कुरा हुँदाखेरि जटिल अवस्थामा छ यो सरकार। त्यसमा ओलीको विश्वासको मत लिइसकेपछि
होइन, सरकार पनि जटिल छ, अहिले व्यवस्था पनि जटिल अवस्थामा छ, संविधान पनि जटिल अवस्थामा छ। हेर्नुहोस्, संसदले काम गर्न सकिराखेको छैन। संसदले के छ भन्दा सरकार बनाउँछ, सरकार गिराउँछ, विश्वासको मत प्रधानमन्त्रीले लिने, प्रधानमन्त्रीलाई विश्वासको मत दिने, यही नौटङ्कीमा अहिले देश अल्झिराखेको छ। त्यसकारण हामीले के भनिराखेको हौँ भने यो प्रणालीले स्थायी सरकार पनि दिन सक्दैन र यो प्रणाली देश र जनताप्रति जिम्मेवार भएर जनप्रतिनिधिहरूलाई काम गराउन पनि सक्दैन भने यो प्रणाली फाल्नु पर्यो भनेर भने हो नि। त्यसकारण त जनताले के भनिराखेका छन् भने अब भनेको कोर्स करेक्सनको बाटोमा जाउँ भनेर भनिराखेको हो। र हामीले त्यसै कारण हामीले के भनिराखेको हो भने राजासहितको प्रजातन्त्र त्यस बेलामा थियो र तत्कालीन जुन 2047 सालको संविधानमा टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर राजासँग दरबारभित्र जुन एउटा सम्झौता भयो, 5 बुँदे सम्झौता, त्यो सम्झौतामा फर्क भनेर भनिराखेका छौँ हामीले। र यो 72को संविधानले निकास दिन सकेन, त्यसकारण त्यो 47को संविधानका व्यवस्थाहरूमा फर्क, त्यसलाई अवलम्बन गर र दलहरूको बिचमा एउटा सहमति बनाऊ, देशलाई समृद्धि र विकास देऊ र लोकतन्त्र भनेको लोकप्रति जिम्मेवार बन, यो भत्ताभुङ्ग नबनाऊ भनेर भने। हेर्नुहोस् त, न्यायालयलाई आफ्नै किसिमले चलाएको छ, ब्युरोक्रेसीलाई आफ्नै किसिमले चलाएको छ, यो प्रहरीको चाहिँ नि प्रहरी भन्ने निकाय त अहिले यो के अरे पार्टीको भातृ सङ्गठन जस्तो भएको छ। हेर्नुहोस्, सरकार फेरिने बित्तिकै, गृहमन्त्री फेरिने बित्तिकै त्यहाँका अधिकारहरू थरहरी कामेर अब मेरो भोलि सरुवा हुन्छ कि भनेर तयारीमा रहनुपर्ने अवस्था र गृहमन्त्रीको निर्देशनमा सिआइबीले प्रहरीले काम गर्नुपर्ने जुन अवस्था सिर्जना भइराखेको छ, यो चाहिँ सच्चिनुपर्छ। होइन भने देशका निकायहरू चल्न सक्दैनन्। र यसले चाहिँ के छ भने प्रजातन्त्रका नाममा एउटा भद्दा मजाक र दलहरू के छ भने सत्ता कब्जाका अभ्यासमा अगाडि बढेको देखिँदैछ। त्यसकारण हामी सत्ता कब्जा नगर्न, यो 21औँ शताब्दीमा त विश्वले हेरिराखेको छ अहिले नेपालको सरकारलाई, हामीले मात्रै विरोध गर्दैनौँ क्या। अहिले काङ्ग्रेस र एमाले अगतिलो काम गर्ने बित्तिकै विश्वले हेरेको छ र विरोध र विद्रोहको अगाडि नि एमाले र काङ्ग्रेसले घुँडा टेक्नुपर्ने हुन्छ। त्यसकारण हामी चाहिँ के छ भने काङ्ग्रेस एमाले र सदनभित्र रहेका प्रतिपक्षी दलका नेताहरूलाई पनि हामी अत्यन्तै जिम्मेवार भएर यो जटिल र सङ्गीन परिस्थितिबाट देशलाई निकास दिनका लागि हामी आग्रह गर्छौँ। होइन भने फेरि पनि संसद विघटनको बाटोमा जान्छ, फेरि पनि देश द्वन्द्वको बाटोमा जान्छ र फेरि पनि यो प्रणालीलाई द्वन्द्वले फाल्नुपर्ने स्थिति आउँछ। त्यसकारण द्वन्द्व नगरिकन शान्तिपूर्ण निकासका लागि हामी बुद्धका अनुयायी हौँ, हामी पशुपतिनाथबाट शक्ति प्रदान गरौँ र शान्तिका लागि एउटा प्रयास गरौँ, देश बनाउँ न त एकपल्ट भनेर हामीले भनिराखेका हो अहिले।
त्यसो भएदेखि अब यो यस्तो स्थितिमा सरकार कहिलेसम्म जाला त, काम कहिलेसम्म गर्न सक्लान्? यहाँ त संविधान संशोधनमा बाधा पुर्याउँछ भनेर प्रचण्डले भनिसके, अब आज पनि गोर्लिराखेको छ उनी संसदमा, होइन? रवि लामिछानेको कुरा छुट्टै छन्, खोइ त जीवी समाएको, खोइ मलानी समाएको भन्छन् रवि। सक्छ काङ्ग्रेसले? चुनौती भइसक्यो नि त यहाँ। गृहमन्त्री रमेश लेखकै छन्,
हेर्नुहोस्, यो संसद अब चल्न सक्दैन हामीले भनेका छौँ। किन भन्दा काङ्ग्रेसले जुन मुद्दामा विरोध गरेको थियो नि, काङ्ग्रेसले रविजीका बारेमा सहकारीमा उहाँ संलग्न हुनुहुन्छ, उहाँले राजीनामा गर्नु पर्छ भनेर उहाँको नाम समेत राखेर संसदीय समिति बनाउने भनेको थियो। पछि नाम नराखिकन संसदीय छानबिन समिति बनेको छ। अब संसदीय छानबिनको अवस्था यस्तो रह्यो, संजोग भन्नुपर्छ। हेर्नुहोस्, अब त्यहाँ एमाले काङ्ग्रेसको बहुमत छ, अरू दलका जुन प्रतिनिधि परेका छन् तिनले केही बोल्न सक्नेवाला छैनन्। त्यसकारण हाम्रो भनाइ के छ भने यदि रविजी सहकारी काण्डमा संलग्न हो भने रविलाई पनि पक्राउ गर। यो कुरा त रविले आफै चुनौती दिइसक्नु भएको छ संसदभित्रैबाट।
खोइ अस्ति भरे चुनौती दिइसके त अस्ति, खोइ त
र अगाडिको सरकारले गरेका फाइलहरूमा, अगाडिका सरकारले जुन भुटानी शरणार्थी काण्डको फाइल खोलेको छ नि, त्यसलाई इमान्दारीपूर्वक सरकारले अगाडि बढाउन सक्छ कि सक्दैन? भ्रष्टाचार नियन्त्रण गर्ने काममा यो सरकार इमान्दारीपूर्वक अगाडि बढ्न सक्छ कि सक्दैन? र देश र जनताप्रति इमान्दार भएर यो प्रणालीमा दलहरूले देशलाई निकास दिन सक्छन् कि सक्दैनन्? अब यसमा गम्भीर बहस हुनुपर्छ। अहिले दलहरूले अब त्यो रियलाइजेसन गरिसकेका छन्, तर पनि उहाँहरूलाई के लागिरहेको छ भने 1 नम्बर र 2 नम्बर दल मिल्ने भन्ने कुरा नि विश्वको कुनै राजनैतिक प्रणालीमा छैन, विश्वको इतिहासमा कहीँ पनि छैन यो।
भनेपछि यो
र त्यही दल
उनीहरू इतिहास लेख्न चाहन्छन्, ओली देउवा इतिहास लेख्न चाहन्छन्।
होइन, तर यो गलत अभ्यास गरेर इतिहास लेखेर भएन नि। नेपाली काङ्ग्रेस एक्लैले लेखोस् न, बहुदलीय प्रतिस्पर्धा गरोस् न, हामी मान्छौँ के अहिले पनि नेपाली काङ्ग्रेसको महामन्त्रीले के भनिराख्नु भएको छ भने नेताहरूका बिचमा जुन 7 बुँदे सम्झौता भयो नि त्यो हामीलाई थाहा छैन भन्नुभएको छ भनेर भनेपछि कता गइराखेको छ? यो लोकतन्त्र भयो त? अँध्यारो कोठामा जेसुकै सहमति गर्ने अनि देशलाई जस्तोसुकै ढङ्गले सञ्चालन गर्न पाइन्छ? लोकतन्त्रमा त्यसरी पाइँदैन। लोकतन्त्र भनेको लोकप्रति जवाबदेही हुनुपर्छ र यदि लोकप्रति जवाबदेहिता राखेर नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले आफ्ना शब्दहरू त्यहाँ राखेका हुन् भने आज 7 बुँदे सहमति सार्वजनिक हुनुपर्छ। संविधानका कुन कुन बुँदामा संशोधन गर्न अगाडि बढ्या हो त एमाले र काङ्ग्रेस? के सहमति निम्त्याएर देशलाई निकास दिनलाई अगाडि बढ्या हो त? त्यो सार्वजनिक गर्नु पर्दैन, त्यसलाई बहसमा ल्याउनुपर्छ। त्यसकारण यो विश्वासको मत दिने बेलामा अब काङ्ग्रेसले गम्भीर भएर सोच्नुपर्छ। हेर्नुहोस्, विश्वासको मत दिनु ठुलो कुरा भएन, हामीलाई केही फरक पर्दैन। शेरबहादुर देउवा वा केपी ओली प्रधानमन्त्री बन्ने कुराले हामीलाई केही पनि फरक पर्दैन। तर यही राष्ट्रपतिले हेर्नुहोस् है, सर्वसहित जन्मकैदको सजाय पाएकालाई मिना दिनुभयो, अदालतले के भन्यो, बदर गरिदियो त्यो निर्णयलाई, गलत काम गर्यो भनेर भन्यो। तर राष्ट्रपतिले नैतिकता देखाउनु भयो, प्रधानमन्त्रीले नैतिकता देखाउनु भयो, त्यसपालिका तत्कालीन प्रधानमन्त्री प्रचण्डले देखाउनु भएन नि। त्यस बेलामा चाहिँ नि काङ्ग्रेस र माओवादीको सरकार थियो, त्यसपछि रविजीहरू पनि हुनुहुन्थ्यो। भनिसकेपछि हाम्रो अब बहस के हो भन्दाखेरि अब यो प्रणालीका खराबीका कारणले यहाँ इन्द्रको बाउ चन्द्रे आयो भने पनि सुशासन दिन सक्दैन भनेर त प्रधानमन्त्रीको कुर्सीमा बसेर प्रचण्डले भन्नुभएको हो नि। त्यसकारण हामी प्रचण्डलाई के भन्छौँ भने तपाईँले आँधी बेरी ल्याउँछु भन्नुभएको छ, उहाँले सडकदेखि सदनसम्म अब हामी आँधी बेरी ल्याउँछौँ, संविधान चलाउन दिन्नौँ भनिराख्नु भएको छ र आज पनि सशक्त प्रतिकार गर्ने भनेर त्यो तीन दलको गठबन्धनले बोलिसकेको छ र राप्रपाले पनि यो सरकारलाई विश्वासको मत नदिने भनेर भनिराखेको छ। अब साँच्चै प्रतिपक्षी त्यहाँ आज प्रतिपक्षी जस्तो जिम्मेवार ढङ्गले प्रस्तुत हुन सक्छ त? साँच्चै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले हिजो कार्यक्रममा बोलिराख्नु भएको थियो, 7 बुँदे जुन सम्झौता भएको छ त्यो सार्वजनिक नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ जुन भनिराख्नु भएको थियो नि, अगाडि बढ्ने कि नबढ्ने त्यो कुराको बहस चाहिँ अब गगन थापाजीले संसदभित्र चलाउनु पऱ्यो कि नेपाली काङ्ग्रेसले संसदभित्र चलाउनु पऱ्यो, होइन भने नेपाली काङ्ग्रेसले त्यो नक्कली नौटङ्की गरे रहेछ भनेर त जनताले भन्छन् नि। हामीले नबनाउला अरे, हामीले मानिदिउँला अरे, एमाले र काङ्ग्रेसलाई केही समय हेरिदिउँला अरे, तर हेर्दा पनि मर्निङ सोज the day भनिन्छ नि। अहिले त नियमहरू मिच्ने, निकायहरूलाई भताभुङ्ग पार्ने जुन काम देख्यो नि होइन। अब एउटा सिओ हेर्नुहोस् है, प्राधिकरणको सिओले डेडिकेटेड लाइन काट्यो हेर्नुहोस्, उद्योगीहरूको चाहिँ नि पैसा बाँकी छ बक्यौता तिर भनेर उसले निर्णय गरिराखेको छ, होइन त्यसमा लाइन जोडिदियो भनेर सरकारले निर्देशन दिइराखेको छ, सरकार प्रमुखले निर्देशन दिइराखेको छ।
यो के भइरहेछ
यो त गलत काम हो नि। अब निकायलाई काम गर्न नदिने, निकायलाई भताभुङ्ग पारिदिने।
यता? कुलमानको राजीनामा माग्ने स्थिति आइसक्यो भन्छ नि यहाँ त सरकारले, फेरि के हो?
ए बाबा, सरकारले कुलमानलाई बर्खास्त गर्न सक्छ, त्यो ग्राउन्ड छ, तर सरकारले त्यो गर्दाखेरि गलत हुन्छ कि सही हुन्छ, त्यसका पक्षमा बहस चल्छ कि चल्दैन, कुलमानले सही काम गरेका छन् कि गलत काम गरेका छन् भनेर बहस चलाउने कि नचलाउने भन्दा हामीले अहिले देख्दाखेरि कुलमानले त सही काम गरेका छन् नि।
अहिलेसम्म उज्यालो देखाएको छ।
विद्युत प्राधिकरणको प्रमुखले विद्युत प्राधिकरणको पक्षमा गरेको निर्णय, नियमसङ्गत गरेको निर्णयलाई राज्यले रोक्नुहुन्छ, सरकारले रोक्नुहुन्छ? यो सरकारविहीनताको अवस्था हुन्छ कि हुँदैन? आज नेपाली जनताले हेर्नुहोस् है, 3 महिना बिजुलीको पैसा नतिर्ने बित्तिकै उसको घरको लाइन काटिन्छ। जबकि व्यापारीहरूलाई के भनेको छ भने तपाईँहरू किस्ताबन्दीमा तिर्नुहोस् भनेर त्यो छुट त दिएको छ नि, हामीले किस्ताबन्दीमा बिजुलीको बिल तिर्न पाउँछौँ भन्दा हामी र व्यापारीमा किन फरक त भन्दा ड्युअल स्ट्यान्डर्ड भयो कि भएन? त्यसकारण हामी विद्युत प्राधिकरणलाई के भन्छौँ भने हामीलाई जस्तै नियम उद्योगपतिहरूलाई पनि लगाऊ भनेर हामीले भन्छौँ। जस्तो हाम्रो 3 महिनामा काटिन्छ नि, त्यस्तै 3 महिना विद्युतको महसुल नतिर्ने उद्योगीहरूको पनि बिजुली काटिनुपर्छ भनेर हामी आवाज उठाउँदैछौँ। किन दुईटा नियम राख्ने? त्यसकारण हामी सिओलाई के भन्दैछौँ भने तपाईँ खुट्टा टेक्नुहोस्, तपाईँको बर्खास्त कि ठुलो कुरो होइन, यो सरकारले गर्न सक्छ।
कुलमानको राजीनामा अहिले आवश्यक होइन त्यसो भएदेखि
तर त्यो आवश्यक विषय नै होइन। आवश्यक विषय त के हो भने प्राधिकरणलाई उभ्याउने कि नउभ्याउने, प्राधिकरणलाई आफ्नो खुट्टामा उभ्याउनका लागि
व्यापारीहरूले बिल तिर्नु पर्दैन, बकेट तिर्नु पर्दैन।
तिर्न पर्छ त। त्यसकारण मैले भनेको के नियम सबैलाई लाग्ने कि ठुलालाई चाहिँ नि चैन सानालाई ऐन भन्ने हुन्छ। यो त त्यही भयो नि, त्यही भएन त। उहाँहरू ठुलो उद्योगपति रे, उहाँहरूले अर्थतन्त्रमा ठुलो टेवा पुऱ्याइराख्नु भएको छ अरे, उद्योग खोल्नु भएको छ अरे, रोजगारी दिइराख्नु भएको छ अरे, त्यसकारण उहाँहरूले विद्युतको पैसा तिर्न पर्दैन, प्राधिकरणको नियम मान्नु पर्दैन। उहाँहरू त एग्रिमेन्ट गरेर लाइन जडान गर्नुभएको छ नि, त्यो एग्रिमेन्टमा के लेखिएको छ त्यो सार्वजनिक गर्नका लागि म कुलमानजीलाई आह्वान गर्छु नि, म अपिल गर्छु नि।
यहाँ त कुलमान हट्ने हो भने त फेरि लोडसेडिङ हुने स्थिति पनि हुनसक्छ यहाँ।
होइन, कुलमान किन हट्ने? कुलमान किन हट्ने? कुलमानले गलत काम गरेकै छैन भने कुलमान किन हट्ने भन्दा कुलमानको पछाडि त विद्युत प्राधिकरण लाग्नु पर्यो, नेपाली जनता लाग्नु पर्यो। आज दुर्गा प्रसाईले भनेको त सही देखियो नि त। दुर्गा प्रसाईले के भन्दै हुनुहुन्थ्यो भने यो ठुला उद्योगीहरू जो गलत काम गर्छन्, जो माफियाहरूसँग सम्बद्ध छन्, तिनलाई चाहिँ नि सरकारले बिजुलीको पैसा नतिर्नलाई आग्रह गरिराखेको छ भनेर भने। भन्दा सरकार गलत काम गर्नलाई उद्धत हो त? हामीलाई लाग्दैन के? त्यसकारण सरकारलाई पनि गलत मोटिभ दिएर व्यापारीले गलत ढङ्गबाट उतार्ने प्रयास गरे हुन् कि भन्दा यसमा रिथिङ्क गर्नु पर्यो सरकारले। अब व्यापारीहरूलाई किन पैसा तिर भनेर कुलमानले भनिराखेका छन्, कहिलेदेखिको बक्यौता बाँकी हो त्यो हेर्न परेन, नहेरिकन बोलिदिने, जथाभावी गरिदिने, त्यो जथाभावी गर्न चाहिँ अब छुट छैन। यो लोकतन्त्र भनेको लोकप्रति जिम्मेवार रहनुपर्छ। यदि लोकप्रति जिम्मेवार रहन सकेन भने यस्ता शासन व्यवस्था थुप्रै उखालिएर फालिएका छन्। राजनीतिक नेतृत्वहरूलाई दोस्रो तहका नेताहरूले, ती भित्र रहेका देशभक्त नेताहरूले राजनीतिक नेताहरूलाई राजनीतिबाट विस्थापन गर्ने समय पनि आउन सक्छ के।
हस्, धन्यवाद समय, thank you.
हस्, नमस्कार, धन्यवाद।